यहाँनिर जुन पहिरोग्रस्त ठाउँ छ दाउनेको, र यहाँनिर म अचम्मको तपाईँलाई कुरा भन्दैछु, देखाउँदैछु। यहाँनिर भने इनार बन्नेछ।
इनार खनेर हामी यहाँबाट पाइप निस्किसकेको छ तल।
चाहिँ साइडको नाली बनिसक्यो एकतिरको होइन, एकतिरको चाहिँ नालीको लागि हामीले खन्दैछौँ।
नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईँलाई स्वागत छ। यति बेला म दाउनेको मध्य भागमा अर्थात् दाउने बजार क्षेत्रमा छु र आज म यहाँबाट भने तपाईँलाई दाउनेको दृश्य देखाउँदै बर्दघाटसम्म जाँदैछु र बर्दघाटसम्मको अवस्था देखाउने प्रयास म गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यति बेला म भने यहाँबाट सुरु गर्दैछु। अब भने यतापट्टि बर्दघाट जाने सडक आरसिसी भएको र यता भने दाउने बजार, यो दाउने क्षेत्र हो। यहाँबाट नवलपरासी सुरु हुन्छ यो सिमाना। र अहिले म भने ओह्रालो लाग्यो। अब यहाँबाट सिधै बर्दघाटसम्म पुग्छु र तपाईँलाई यताको दृश्य देखाउँछु। खास गरी अहिले भने यतापट्टि तपाईँले यो देख्न सक्नुभएको छ, देखिराख्नु भएको छ, यता सरसफाइको काम चाहिँ बाँकी छ। यहाँ 3 लेनको चाहिँ बनिसकेको छ। र योभन्दा अघिल्लो भिडियोमा मैले दाउनेको पूर्वी भागको दृश्य पनि देखाएको थिएँ र अहिले जे होस् म चाहिँ अहिले यताको दृश्य देखाइरहेको छु। अब यहाँबाट म सिधै बर्दघाटसम्म पुग्छु। यतापट्टि भने अहिले सरसफाइको काम भइरहेको छ है, सरसफाइको काम चाहिँ भइरहेको छ। ल, यो चाहिँ जोइनिङको काम चाहिँ भइरहेको छ होइन, अलकत्रा हालेर यसरी अगाडि देख्न सक्नुहुन्छ साथीहरूले पुरै हालेर चाहिँ जुन जुन ठाउँमा बाँकी छ यसरी त्यो जोइनिङमा चाहिँ अलकत्रा हालेर बनाउँदैछ है, त्यो चाहिँ देख्न सक्नुहुन्छ। यस्तो छ गाडी त्यो माथि चढेर यतापट्टि यस्तो छ यता होइन। अहिले म तपाईँलाई पश्चिमतर्फको दृश्य देखाइरहेको छु दाउनेको, जुन चाहिँ दाउनेमा यो 3 लेनको आरसिसी जुन छ अब लगभग लगभग चाहिँ यता सकिसकेको छ निर्माणको काम। अब यतापट्टिको दृश्य म देखाउँदैछु। यो अब यहाँबाट केही दूरी पार गरेपछि बर्दघाट आउँछ, तर आज कहाँ कहाँनिर अब बन्न बाँकी छ त होइन, त्यो पनि म देखाउँछु, बन्न बाँकी म देखाउँछु। र यता सरसफाइ गर्न चाहिँ बाँकी रहेछ। उतापट्टि पर्खाल देख्न सक्नुहुन्छ, नाला छ। अब यहाँनिर एक स्टेप चाहिँ यहाँनिर अलिकति हो, यहाँनिर चाहिँ अलिकति बाँकी छ। यो यहाँनिर चाहिँ मुनिबाट अझै मुनिको काम चाहिँ अझै भइसकेको छैन, त्यस कारणले उता अगाडि देख्न सक्नुहुन्छ हो, यहाँनिर चाहिँ तलबाट खास गरी यहाँनिर तलबाट चाहिँ वाल उठाएर चाहिँ ल्याइसकेको अवस्था हो। र यता ढलान चाहिँ भइसकेछ है सरसफाइ। अनि अगाडि तपाईँले देखिराख्नु भएको छ क्रेन पनि लागेको छ होइन। अब यहाँ चाहिँ केही बाँकी काम छ, त्यस कारणले अझै यहाँ चाहिँ क्रेन मार्फत चाहिँ काम भइरहेको छ है। एकैछिन म देखाउँछु है यहाँनिर। ल, साङ्ग्रो बाटोमा हतार छ जानलाई। अहिले यहाँनिर बनिसकेको छ। यहाँनिर सबभन्दा तलबाट चाहिँ बनाउने काम भइरहेको थियो होइन, लगभग सकिएको छ यतापट्टि है। त्यता भने तलबाट यो पर्खाल उठाएको है, तलबाट यो यसरी पर्खाल उठाएर बनाएको छ। अब बर्खामा अलिअलि अलिअलि यो चाहिँ भत्किन्छ होला होइन पानीले। अनि यतापट्टि यो क्रेन चाहिँ किन आएको भन्दाखेरि सामानहरू यहाँबाट ओसार्नलाई रहेछ। क्रेन के छ गुरु, ठिक छ? यो सामान सार्न लागेको हो, ठिक छ नि? अब जाने हो, अब यो ठाउँ छोडिदिने, अब छोडिदिने हो।
अझै छ नि काम त, नाला बनाउँदैछ अझै।
हो, सकेर छोड्ने,
बनाउँदैछ, बर्खाभरि लाग्छ अझै।
सकेर छोड्ने होइन त, सकेर छोड्ने होइन त।
त्यो सकेरै छोड्ने हो।
ए ल ल, कहाँ लाँदै यो? ए कम्पनीमा। यताको सक्यो? ए ल ल, अर्को साथी त्यहाँ, अर्को साथी त्यता भन्दैछ क्या तपाईँलाई। यो सामान चाहिँ लोड गरेर अब यहाँको काम लगभग सकिएको छ यसको काम होइन, त्यस कारणले यो जाँदैछ अब कम्पनीमा। अनि हाम्रो गुरुजी यता हुनुहुन्छ, ए उता गुरुजी माथि गाडी आछ। के हो गुरुजी, ठिक छ? अनि कता हो लाँदै सामान? कम्पनीमा। अब सकियो यहाँ काम। अब यस्तो क्रेन देख्न पाइँदैन है यहाँ। ल, मैले यिनै दृश्य देखाइरहेको छु। यहाँनिर चाहिँ अलिकति गाह्रो ठाउँ थियो होइन, यो गाह्रो ठाउँमा चाहिँ बनिसक्यो। अब एक ठाउँमा यतापट्टि पहिरो जाने ठाउँमा म जाँदैछु, त्यताको पनि देखाउँछु। अनि त्यसपछि लगभग लगभग यता सक्यो, पश्चिम साइडमा त सक्यो है,
खुर्सानी खोलाको माथि छ एउटा, अब
त्यो पहिरो जाने ठाउँमा होइन त?
त्यसपछि दाउन्ने ठ्याक्कै मन्दिरको छेउमा मात्रै छ।
हो,
अरू काम
दाउन्ने बजारमा छ, त्यति हो।
दाउन्ने बजारमा।
हो त्यति हो। अब लगभग भ्याएको भन्दा नि हुन्छ होइन। अब यिनै दृश्य देखाउँदैछु र यहाँनिरैबाट म चाहिँ अगाडि जाँदैछु। अब तपाईँहरूलाई सर आज भने भएका दृश्यहरू देखाउने प्रयास म गर्दैछु, कहाँ कहाँ छ बाँकी भनेर। म जाँदैछु अब पश्चिमतर्फ दाउनेको। लगभग लगभग चाहिँ सकिएको अवस्था हो। गाडी यसरी सर कुद्न सक्छ। अब बाँकी भनेको सरसफाइ मात्रै बाँकी हो। ए यति हो दृश्य है। अब बाँकी भनेको सरसफाइ, यतापट्टि यस्तो सरसफाइ गर्न बाँकी छ। यिनै दृश्य हुन् अहिले दाउनेको। अब करिब करिब अन्तिम चरणमा सक्नै लागेको चरण हो यो होइन। यस्तो पर्खालहरू चाहिँ अझै कतै कतै बनाउनु चाहिँ बाँकी छ। यो बनाइसकेपछि चाहिँ लगभग सकिएको अवस्था भने पनि हुन्छ। हेर्नुहोस्, यो गाडी आरामले आइरहेछ, चलिरहेछ। तर केही चाहिँ अझै बाँकी छ है, यो सरसफाइ गर्न बाँकी छ। यो सरसफाइको काम सँगसँगै कतै कतै नालाहरू पनि बनाउन काम चाहिँ बाँकी नै देख्छु होइन। त्यति भयो भने चाहिँ दाउन्नेमा लगभग लगभग कम्प्लिट भएको अवस्था हो। अब लगभग 2-3 महिना अझै लाग्छ कि भन्ने मलाई चाहिँ लागिरहेछ होइन। तपाईँलाई चाहिँ के लाग्छ, कति महिनामा अझै यो सकिएला भन्ने कुरा हो, कमेन्टमा चाहिँ लेख्नुहोला। मेरो विचारमा चाहिँ त्यही देख्छु होइन। अब यहाँ एउटा सानो पुल क्रस गरियो, यहाँ पहिला यति गाह्रो थियो। अब यी गाडीहरू चाहिँ यसरी आउँदैछ होइन, सँगसँगै पुरै हो यहाँ। अब यहाँनिर मेन भनेको अब यस्तो यस्तोमा बाँकी छ, नाला बनाउन बाँकी छ। यहाँनिर चाहिँ खनिसकेको छ होइन, खनिसकेको छ यो चाहिँ। अब यहाँ नाला चाहिँ बनाउँछ, त्यति बनाउन बाँकी छ। यतापट्टि यो वाल चाहिँ उठाएको छ है, तर खोइ यार अलिक गतिलो चाहिँ देखिएन यहाँबाट, तर कलर लगायो भने चाहिँ हुन्छ होला। यहाँनिर चाहिँ बन्दै गरेको अवस्था चाहिँ देख्न पाइयो। ल अब गुरुहरूसँग लास्ट लास्टमा मात्रै गफ हुन्छ होला होइन।
हजुर,
के हुँदैछ गुरु अहिले यहाँ?
मेसिनको धनाधन काम हुँदैछ, भलक बनाउनु भएको छ।
हजुर यो त बनाउँदै हो नि, तर यहाँ चाहिँ के हुँदैछ?
बाटो यहाँ चाहिँ नालीको लागि हो, नाली बनाइ यता सकियो, नाली
अब नाली बनाएपछि सकिन्छ नि यता, लगभग लगभग सकिने अवस्था हो।
लगभग सकिने अवस्था छ।
एकदम 95% काम सकिसक्यो।
हो 95 भनेपछि
एक महिना अझै धेरै लाग्यो, 1.5 महिनाको टार्गेट छ।
पानी परे पनि चिप्लिन्न गाडी, दुई जाम हुँदैन।
अब चिप्लिन हो हो। जे होस् अब सकिएको भन्दा नि मिल्छ होइन त, फाइनल हो त्यही एउटा पहिरो।
लगभग फाइनल हुन लागिसक्यो। 1-1.5 महिनामा हस्तान्तरण गर्छ,
हो हो। अब लगभग लगभग मेरो विचारमा 2 महिना लाग्ला यताउता सरसफाइ होइन।
2 महिना, 2 महिना यताउता गर्दाखेरि त्यही
1.5-2 महिना फिनिसिङ
हो
2 महिना लाग्छ,
गर्दाखेरि।
लाग्छ लाग्छ। ए तपाईँहरूले अब सक्नुहुन्छ।
हजुर,
अब सानो सानो काम मात्रै बाँकी जस्तो देखियो होइन, ठुलो काम सबै सकियो।
सकियो। यसो ठुलो काम भनेको त्यही कलपटको उसो कलपट बनाएर भ्याइसक्यो त्यहाँ दाउन्नेको।
ओ हो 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 एकदम एकदम हो, त्यो कलभर्ट मात्रै बाँकी रहेछ।
अब त्यो
ल अब मैले चाहिँ यो भिडियो चाहिँ बनाउनुको तात्पर्य चाहिँ अब यो यस्तो हुँदैछ भनेर लास्टमा होइन, यो भिडियो बनाउन लागेको 7.5 वर्ष भयो क्या।
के छ
ए सुरुबाट आउँथेँ म भिडियो बनाउने हो, दरै ट्राभलर, दरै ट्राभलर युट्युबमा है।
भलक के छ आइडी? हजुर, टिकटक छैन।
फेसबुकमा चाहिँ राजकुमार दरै हो, फेसबुकमा चाहिँ राजकुमार दरै हो, मेरो चितवन हो।
कहाँ घर तनहुँ हो तपाईँको? चितवन हो।
DARI दरै ट्राभलर हान्नु त, DARARAI
राजकुमार दरै।
दरै।
हामी अहिले यो रिजिटको काम ढलाइ गर्ने काम लगभग अन्त्य चरणमा पुगिसकेको छ अहिले।
हजुर।
अब चाहिँ साइडको नाली बनिसक्यो एकतिरको होइन, एकतिरको चाहिँ नालीको लागि हामीले खन्दैछौँ, काम गर्दैछौँ।
ए तपाईँहरूले यहाँ खनेर अब यहाँ नाली बनाउने हो।
हजुर, नालीको लागि चाहिँ काम हुँदैछ।
हो अब यो नाली खन्ने काम चाहिँ कहिले सक्नुहुन्छ तपाईँहरूले?
सक्ने यति भन्ने अब टाइम चाहिँ फिक्स छैन, काम गर्दैछौँ, हेरौँ सकेला 10-12 दिनमा नाली काम भ्याइयो भने त्यसपछि चाहिँ अरू कलपटमा अलिअलि काम छ।
जे होस् अब दाउनेको काम चाहिँ अन्तिम अन्तिम चरणमा पुगेछ।
95% चाहिँ हाम्रो ढलाइ पुरै भइसक्यो, वालको काम पुरै भइसक्यो, कलपटको पुलको काम लगभग भइसक्यो, एक ठाउँ मात्र छ, अब कलपट बन्दैछ।
हजुर
मन्दिर अगाडि चाहिँ कलपट बन्यो भने चाहिँ सरल गाडी हिँड्छ। अब बर्खामा पनि मान्छेहरूले दुःख भोग्नु पर्दैन, मजाले गाडी हिँड्छ।
अब सर गाडी हिँड्छ। हजुर
अस्ति अस्ति पानी पर्दा नि गाडी मजाले हिँडेको थियो। पहिला पहिला यो बाटो नखन्दा चाहिँ यति पानी परे पनि, यति हुस्सु परे पनि, शीत परे पनि गाडी चिप्लेर 2-3 दिन जाम पनि भयो। हामी चाहिँ यहीँ काम गरिरहेको थियौँ होइन, त्यो पनि देखियो। अहिले गाडी सरल बनेको, बाटो बनेको, आनन्द गाडी हिँडेछ, घुम्न पाएको छैन, सहिलोसँग दुःख भोग्नु परेको छैन।
अब कति महिनामा सकिएला सबै तपाईँको विचारमा?
अब यो चाहिँ अनुमानमा 2-2.5 महिनामा हस्तान्तरण गर्ने भन्ने चाहिँ सुने हो मैले।
हजुर ए ल हस्,
बाटो ल 90% चाहिँ काम भइसक्यो, 95% चाहिँ।
ए ल है त, हस् ल।
यो दाउनेको पश्चिम साइडमा हो, यहाँनिर पहिरोग्रस्त क्षेत्रमा आइपुगेँ र यहाँनिर बन्न बाँकी। अब यही ठाउँलाई म चाहिँ यहाँ तपाईँलाई देखाउँछु। ल हेर्नुहोस्, यहाँ यतापट्टि काम भइरहेको छ। अब यहाँनिर यो चाहिँ बाँकी अवस्था हेर्नुहोस् है। यो चाहिँ दाउनेको ओह्रालो पश्चिमतर्फ अर्थात् पहिरो जाने ठाउँ हो र यहाँनिर बाँकी रहेको ठाउँको दृश्य म देखाउँदैछु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ डोजर लागेको छ र सँगै बन्दै पनि छ। म तपाईँलाई यहाँको वरिपरिको दृश्य देखाउँछु है। यहाँनिर दाउनेको यो चाहिँ पहिरोग्रस्त ठाउँ जहाँ यो बन्न बाँकी छ यति मात्र, जुन चाहिँ म तपाईँलाई आज देखाउँदैछु। हेर्नुहोस् है, यो दृश्य म देखाइरहेको छु र तपाईँलाई नजिकबाट देखाउँछु कहाँ कहाँ के के हुँदैछ आजको यो भिडियोमा। अब यहाँ जाउँ, यहाँनिर तपाईँले यस्तो देख्न सक्नुहुन्छ, यतापट्टि डोजर लागेको छ र यो गाडी आउँदैछ। यतापट्टि आरसिसी त्यहाँसम्म बनिसकेको छ होइन, यहाँनिर अलिकति बन्न बाँकी छ। यहीँनिर गाह्रो ठाउँ भनेको बन्न बाँकी यही हो र यही ठाउँमा गाडी चलेको तपाईँले देख्न सक्नुहुन्छ। यति थोरै दूरीमा मात्रै बाँकी छ। हेलो सर, आराम हुनुहुन्छ? यहाँनिर हेर, यहाँनिर डोजर यसरी निस्किँदैछ होइन। यहाँनिर मुनिबाट अब बनाउने काम हुँदैछ। ल हेर्नुहोस्, यहाँ चाहिँ मुनिबाट बनाउने काम हुँदैछ, यस्तो छ यहाँनिर। यो चाहिँ पहिरो खस्ने ठाउँ हो, यो पहिरोग्रस्त हो र अहिले बन्दैछ यसरी। अब त्यहाँबाट डोजर निस्किँदैछ, यहाँनिर मुनिबाट ढलान गरेर बनाउँदैछ। हेलो सर नमस्ते, यो चाहिँ अब अन्तिम अन्तिम हो सर हो, अब यो बनेपछि त सकिन्छ होइन त?
लास्ट हो। हजुर, नालीहरू
हो, अब अन्तिम चरणमा होइन त सर यो। अब यति बनेपछि त सक्यो होइन त दाउने पुरै
काम भनेको यो र डाउन बजार।
हो। दाउनेको बजारमा अलिकति छ कलभट होइन, त्यति हो र यो। ल गुरु ठिक छ, अब सक्नु थाल्नुभएको होइन त?
आरामले सर। सकिन लाग्यो अब लास्टको यही होला सर।
अब यो मात्रै बाँकी। यो खनेको चाहिँ तलबाट जग निकाल्नलाई हो, उठाउनलाई के भन्छ यसलाई?
होइन सर, यो हाम्रो पानीको लागि हो, अन्डरग्राउन्ड गरेर तपाईँको यता फाल्ने हो पानी। यहाँ कलभट होइन सर, यहाँ इनार हुन्छ, इनारमा पानी कलेक्सन गरेर 5वटा 6वटाको चाहिँ 5वटा हुन्छ हाम्रो रिङ भन्नाले 10 मिटर गहिरै जान्छ हजुर।
कलभट बन्छ यहाँ। हजुर हजुर,
त्यहाँबाट वहाँदेखिको पानी कलेक्सन गरेर यहाँबाट पाइपमा एउटै पाइप फिट गरेर त्यो पानीलाई अन्डरग्राउन्ड।
ए भनेपछि इनार बनाउन लागेको भन्ने नि हुन्छ, इनार बन्दैछ यो पहिरोले गर्दाखेरि।
हजुर, हजुर, अन्डरग्राउन्ड गराउँदैछ।
ए ए ल ल ल ठिक छ। अब सक्यो भने त अब दाउने काम।
लगभग सकिसक्यो सर।
मैले हेर्दै आएँ होइन, तपाईँको 7.5 वर्ष म यो बाटोमा भिडियो बनाएँ।
हजुर, हो, धन्यवाद सर।
हो अँ
अब त्यतिखेर त अब बाढी पहिरोले नि अलि अवरोध पनि गर्यो होला होइन, कोरोनाले नि उ गर्यो।
हो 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 अँ
काम त तीव्र गतिमा छ सर, अहिले त धेरै तीव्र गति छैन।
ए हो हो ल ल त्यसो भए यहाँ इनार बनाउन लागेको भन्ने नि हुन्छ होइन, पानी स्टोर गर्नलाई।
हजुर हजुर हजुर,
गुड, ल ल। ल ल।
पानीको लागि हो सर। यहाँ त पहिरो आयो भने त यो पानीको लागि तल अन्डरग्राउन्डबाट कलेक्सन गरेर इनार खनेर हामी यहाँबाट पाइप निस्किसकेको छ तल 10 मिटर गहिराइबाट त्यहाँ पानी उ गरेर रिङ हालेर पानी कलेक्सन गरेर पानी उता
रिङ चाहिँ कतिवटा कुन खालको बस्छ रिङ?
रिङ भन्नाले त्यो गोलाइ गोलाइ सर।
ए गोलाइ होला। कतिवटा जति इनार हुन्छ यहाँनिर?
त्यहाँ अहिले हामीलाई पनि त्यति ज्ञान उ भएन हामी।
ए जे होस् त्यस्तो बनाउनु लाग्यो। यहाँनिर जुन पहिरोग्रस्त ठाउँ छ दाउनेको, र यहाँनिर म अचम्मको तपाईँलाई कुरा भन्दैछु, देखाउँदैछु। यहाँनिर भने इनार बन्नेछ, अर्थात् यहाँनिर पानी स्टोर गर्ने ठाउँ बन्दैछ, जुन चाहिँ तपाईँले यहाँ देखिराख्नु भएको छ। यो यसरी डोजरले यहाँ खनिरहेको जुन छ, यहाँनिर चाहिँ पानी स्टोर गरेर यहाँबाट चाहिँ तलतिर खोलातिर अथवा तलतिर बगाइनेछ। जुन चाहिँ यो तपाईँले देखिराख्नु भएको छ यो पहाडमाथि भिरालो, यो चाहिँ पहिरोग्रस्त क्षेत्र हो, ठाउँ हो। र यहाँबाट पानी खसेर यहाँ आउँछ र यहाँ पानी आइसकेपछि यहाँनिर इनार जस्तो बनाएर स्टोर हुन्छ र यहाँबाट फेरि यहाँको पानी चाहिँ यता पाइपले गर्दा पाइप लगाएर उतातिर तल झार्ने चाहिँ भन्ने कुरा मैले यहाँ तपाईँलाई जानकारी गराएर मैले पनि जानकारी पाएर तपाईँलाई जानकारी गराउँदैछु। यहाँनिर चाहिँ फरक तरिकाले बन्छ र यहाँनिर आरसिसी बन्न चाहिँ अझै बाँकी छ है, अलिकति अझै बाँकी छ। यिनै दृश्य म तपाईँलाई आज देखाइरहेको छु।